सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यू, सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, योभन्दा अगाडि पनि मलाई नरेश दाईले आमन्त्रण गर्नुभएको थियो। 18 गतेको दिन थियो जस्तो लागेको थियो। त्यस दिन म एकदम हतार हतार गरेँ, ओखलढुङ्गा जानु पर्यो, आउँदाखेरि राति नै पर्यो। अहिले सरकारले यो निजामती विधेयक ल्याएको छ। हामी बिहान 8 बजेदेखि नै एकदम छलफल गरिरहेछौँ। हामी पोलिटिकल पर्सनलाई चाहिँ चुनावमा भोट गर्ने जस्तो भएको छ। बिहानदेखि बसेको छ, हेरेको छ, कतिखेर के के त्यो सबै कुरा बिर्सिएको छ। बिहानदेखि नै त्यहीँ बसेर सबै साथीहरू बसेर तयारी अवस्थामा पुगेका छौँ। त्यही कारणले पनि अघि आउँदा ढिला भयो, म त्यसमा क्षमा चाहन्छु। यो नेपालको पर्यटन मन्त्रालय चाहिँ कस्तो रहेछ भने मन्त्री आएपछि प्लेन किन्छन् अन्य मन्त्रालयमा, हाम्रो चाहिँ प्लेनले मन्त्री किन्दो रहेछ। समस्या यो छ, प्लेनले मन्त्री किन्छ। कुनै पनि पर्यटन मन्त्री अहिलेसम्म हेर्नुहोस्, मैले अब धेरै त 2046 सालपछि रामहरि जोशीदेखि म अहिलेसम्मका सबैलाई चिन्दछु। त्योभन्दा पहिलेका पनि मोहम्मद मसिमदेखि दीपक बोहरासम्म अरब डलर काण्ड सायद त्यो बेला पर्यटन मन्त्रालयकै केसमा भएको थियो जस्तो लागिरहेछ मलाई। अब मेबी I am wrong, म रङ होइन भनेदेखि त्यो बेलादेखि छ। अब यहाँ कस्तो छ भने यो फेरि हाम्रो कस्तो राम्रो पद्धति रहेछ भने काम गर्ने पद्धति क्या। अहिले म यसो हेर्दैछु, मेरै पार्टीको साथी, मेरै साथी पर्यटन मन्त्री हुनुहुन्छ, एकदम खुसी पनि लागेको छ, यो पनि काम गर्ने मान्छे भनेर खुसी लागेको छ। नम्बर 80 नम्बर ल्याउनु भएको छ उहाँले अहिले प्रधानमन्त्रीले दिएको डिरेक्सनमा कार्य सम्झौतामा 80 नम्बर ल्याउनु भएको छ। मैले हिजो अस्ति एउटा छलफलमा कुरा पनि गरेँ, यो नम्बर कसरी आउँदो रहेछ। नेपालमा दुईवटा एयरपोर्ट इन्टरनेसनल, तिनवटा मध्ये दुईवटा एयरपोर्ट चलेकै छैनन्। पोखरा एयरपोर्टको वार्षिक हामीले ऋणको ब्याज मात्रै झन्डै 1 करोड रुपियाँ तिर्नु पर्दो रहेछ, इन्कम 25 करोडभन्दा बढी हुँदैन। दुईवटा प्लेन छन्, त्यो पनि न्यारो बडी र वाइड बडी। वाइड बडी यसो चल्दै चल्दैन, न्यारो बडी पनि चलेन। संयोग कस्तो रहेछ भने दुवैतिर कुदाएको प्लेन लगेर भैरवातिर राख्नु पर्यो। अवस्था यो छ। डोमेस्टिक रूपमा नेपाल एयरलाइन्सको कुरा गर्नुहुन्छ भने दुईवटा प्लेन थिए, ती पनि थन्किएर बसेका छन् अहिले, ती पनि चलेका छैनन्, चल्ने अवस्था पनि छैन। प्राइभेट एयरलाइन्सले मनोजजी अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले चलाइदिएर हाम्रो अलिकता हाम्रो चाहिँ कमसेकम पर्यटकहरूलाई यहाँ ल्याउने माध्यम बनेको छ। म प्राइभेट एयरलाइन्सहरूलाई धन्यवाद दिन चाहन्छु। सरकारको अवस्था हेर्दा शून्यतामा छ। जो पनि आउँछौँ यो काम गऱ्यौँ त्यो काम गऱ्यौँ भन्छौँ। मन्त्री विदेशतिर जानुभएको थियो, अस्ति नै यो विधेयक संसदमा आउनेवाला थियो। कार्यव्यवस्था परामर्श समितिको मिटिङमा सभामुख छ, मैले भने मन्त्री उपस्थित नभइकन तपाईँ यो अहिले विधेयक नलानुहोस्। यो हामीले झन्डै 27-28 गते नै ल्याउनेवाला थियौँ। मन्त्रीले म 28 गते आउँछु भन्नुभयो, 25 गते ल्याउनेवाला थियौँ। मन्त्री हिजो काठमाडौँ आए जस्तो अनुभूति आएको छ, हिजो पार्लियामेन्टमा देखिरहेको थिएँ। अब हामी केही गर्न नसक्दाखेरि अरूलाई देखाएर यो गर्दै हुन्थ्यो कि भन्ने परम्पराको विकास भए जस्तो लाग्यो मलाई चाहिँ। केही अरू कुरा भएन, यो चाहिँ गर्दाखेरि केही हुन्थ्यो कि भने। मैले किन भने अब एयरलाइन्स चलाउन सकेका छैनौँ। मैले पोखरा एयरपोर्टको कुरा गरेँ, अरूको कुरा गरेँ, ब्याजको कुरा गरेँ। अब हामी नयाँ नयाँ कुराहरू ल्याउँछौँ। प्लेनको अवस्था त्यो छ। हामी अहिले नेपाल एयरलाइन्स झन्डै 48देखि 50 अरब रुपियाँ वार्षिक घाटामा छ अहिले पनि। हामीले आफ्ना मान्छेहरू नियुक्ति गर्नुपर्ने हुँदो रहेछ कहीँ पनि। अब केही गर्न नसक्दाखेरि यसलाई फुटाएर टुटाएर बाबा केही भइहाल्छ कि भन्ने हो भने यो मैले पनि औचित्य देखेको छुइनँ। हेर्नुहोस्, म चाहिँ यसमा म यो पक्षमा छुइनँ। म पनि अहिले यसलाई दुईवटा बनाऊ, तिनवटा बनाऊ, पाँचवटा बनाऊ, केही अर्थ छैन। काम गर्दाखेरि एउटैबाट गर्न सकिन्छ। यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कसको के के छ म त्यतातिर पनि प्रवेश गर्न चाहिनँ। तर कानुन बनाएर गर्दाखेरि कसैले पनि गरेको छैन। अघि नै मैले भने अहिलेसम्म युरोपियन युनियनबाट हामी तपाईँको ब्ल्याक लिस्टमै छौँ। मन्त्रीले सबभन्दा एवार्ड युरोपमा गएर सबभन्दा विश्वको सबभन्दा राम्रो पर्यटन मन्त्री भनेर एवार्ड पाएको छ। कस्तो होला भन्नुहोस् त, कस्तो राम्रो होला यो? मैले नबुझेको क्या, म साँच्चै नबुझेको, म लेम्यान जस्तो भएको छु यसमा। पाउनुभयो। अब कस्तो, मलाई त के लाग्थ्यो भने कुनै बेला रामशरण महतले, I proud, Ramsharan महतसँग म गर्व गर्छु, नेपालको अर्थ राजनीतिमा त्यत्तिको मान्छे अहिलेसम्म छैन। भूकम्प जाने बित्तिकै उहाँले एउटा चाहिँ प्रेस के अरे लगानी सम्मेलन गर्नुभयो, झन्डै 7 खरबभन्दा बढी नेपालमा झन्डै लगानी सम्मेलन गरेर 7 खरबभन्दा बढी रकम भित्र्याउन सफल हुनुभयो। त्यतिखेर नेपालको भूकम्पको बेला यत्र ठुला संरचनाहरू ध्वस्त भएका थिए, सारा लगानीको वातावरण थिएन, मान्छेहरू यी ठुला ठुला बिल्डिङहरू बनेका भत्केर ध्वस्त थिए, ब्याङ्कहरू करप्ट होलान् कि भन्ने डर थियो। त्यो बेला उहाँले के गर्नुभन्दा नेपालमा लगानी सम्मेलन गर्नुभयो, त्यत्रो 7 खरबभन्दा बढी रकम नेपालमा ल्याउन सफल हुनुभयो र त्यसमा इकोनोमिकमा एउटा नयाँ आयाम पैदा भयो। अहिले हामीले गर्नुपर्ने त्यस्तै हो, युरोपको पर्यटकहरूलाई नेपालमा ल्याउने, अरू त छोड्नुहोस्, थाइल्यान्डको सबभन्दा बढी कोही मान्छे कहीँ आउँछ भने लुम्बिनीमा आउँछ, तर थाइल्यान्डबाट लुम्बिनीमा एयरपोर्ट बनाएर हामी त्यहाँ एउटा प्लेन ल्याउन सकेका छौँ न, जजिरा र अन्तको कुरा गर्छौँ। तपाईँ एयरपोर्टमा त्यहाँ जानुहोस्, उताबाट आउने त छोड्नुहोस्, यताबाट जाने नेपाली यात्रीहरूलाई कुर्नका लागि भैरवा एयरपोर्टमा गएर प्लेन लिएर राख्नुपर्ने अवस्था छ। यसको अन्त्य गर्नतिर हामीले पोलिटिकल पार्टीहरूले यो मेरो र तेरो नभनिकन, कहिलेकाहीँ हामी पार्लियामेन्टभित्र सत्ता पक्ष र प्रतिपक्ष भनेर बुरुक बुरुक उफ्रिन्छौँ क्या, कहिलेकाहीँ 1 मिटरको फरक हुन्छ हाम्रो सत्ता पक्ष र प्रतिपक्षको, सत्ता पक्षले प्रतिपक्षलाई गाली गर्ने, प्रतिपक्षले सत्ता पक्षलाई। त्यही 1 मिटर अरिपट्टि आयो भने हिजो मैले प्रतिपक्षमा हुँदा गरेका सबै कुरा मैले बिर्सिने, सत्ता पक्षबाट प्रतिपक्षमा गएपछि सबै कुरा सम्झेर फेरि गाली गर्ने। यो पद्धतिले हामीले अहिले नेपालको पोलिसी लेभलमा केही पनि काम गर्न सकेका छौँ। मान्छे वास्तवमा तिक्तता आउनुपर्ने कारण पनि यही हो, एकले अर्कोलाई विश्वास नगर्ने, एउटाले अर्कोको राम्रा कुरालाई नलिने, नराम्रा कुरालाई छट्टाछुट्ट गाली गर्ने। मैले एमालेलाई गाली गरेँ भने सुन्ने को हुन्छ? पब्लिक हुन्छ। राजसभालाई गाली गर्यो सुन्ने को हुन्छ? पब्लिक हुन्छ। काङ्ग्रेसलाई गाली गर्यो सुन्ने के हुन्छ? पब्लिक हुन्छ। पब्लिकले गाली मात्रै सुन्छ, राम्रो कुरा सुन्नै पाउँदैन, अनि कहाँबाट हामीप्रति पोजिटिभ धारणा भन्छ? हाम्रो नेतृत्वले पनि त्यही गरेछ अहिलेसम्म। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यसैले मैले अरू कुरा धेरै कुरा भन्न सकिनँ, चाहिनँ पनि। बरु कानुन बनाऊ, हेर्नुहोस् के के बनाउनु पर्छ, यसलाई टुक्र्याएर चाहिँ तपाईँको सङ्गठन राम्रो हुन्छ। नेपालमा एकदम पर्यटकको सङ्ख्या बढिहाल्यो, लगानीको वातावरण सिर्जना भइहाल्यो, सारा यी समस्या समाधान भइहाले, अरू दुईटा ठुला प्लेन आउने भए, यहाँ भएका प्लेनहरू सबै बन्ने भएतिर लाग्छ जस्तो मलाई लाग्दैन। हामी कतिसम्म गयौँ भने तपाईँहरूलाई थाहा छ, क्याप्टन साहबलाई अझ बढी थाहा छ। MY12 र M16 ल्याउँदाखेरि झन्डै 8 अरबभन्दा बढी पैसामा ल्याएको होइन। पाइलटहरू शुद्ध कस्तो सिस्टममा ल्याएको श्रीमान, अरूलाई त थाहा छ, त्यही देशको पाइलट ल्याउनु पर्ने, अरूले उडाउनै नपाउने थिए, जान्दा पनि नजान्ने। यहाँबाट विराटनगर जाँदाखेरि 20 जना यात्रु लिएर जाने, फर्किँदाखेरि 16 जना मात्रै आउनुपर्ने, विन्डले थेक्न सकेन भन्ने। अहिले 8 अरबमा ल्याएको प्लेन कवाडीको भाउमा बेच्दा 5 करोड रुपियाँ बेच्दैन। त्यो ल्याउनका लागि पोलिसी लेभलमा सहमति दिने मान्छेलाई अन्त हो भने अहिले अरू देशमा पनि ह्याङ गरिन्छ। यस्तो काम गर्न पाइन्छ? यस्तो काम गर्ने हो? फेरि पनि त्यही काम गर्न खोज्दैछौँ हामी। त्यसैले यसलाई म सत्ता पक्षकै मान्ने हुँ, त्यसमा पनि काङ्ग्रेसकै मान्ने हो, मेरै साथी मन्त्री हुनुहुन्छ, तर यो आवश्यक छ भन्ने मलाई लाग्दैन। मेरो यो व्यक्तिगत धारणा हो, तपाईँहरूको अगाडि भने। एज म राज्य व्यवस्था समितिको सभापति पनि हुँ अहिले, तपाईँहरूलाई भन्छु। मेरो भूमिका त्यहाँ भएका ठाउँमा त्यहाँ प्रस्तुत गरौँला, तर मैले पब्लिकली यो कुरामा चाहिँ मेरो अहिले अब्लिगेसन छ, यो छुट्याउन अहिले आवश्यकता देखिनँ। अनि अघि तपाईँहरूले देख्नुभयो, जहाँ जाँदा पनि युकै कुरा गर्ने, युले के कुरा गरौँ उहाँले पनि भनिदिइहाल्नु, अरूले पनि भने। त दुईवटा पाराले खुरुक्क तेरा जति प्लेन हामी लिएर जाने भयौँ भनेर भनेको पनि छैन। भनिसकेपछि कसलाई देखाउनका लागि किन यो गरिँदैछ? कोही काम गर्ने मान्छेले त्यहाँको एमडीले टेरेन कि, कार्यकारी निर्देशकले नटेरेर हो कि, टेर्न नलाएर हो कि, काम गर्न नसकेर हो कि अवस्था आएको, त्यो हो भने त्यही भन्नु पर्यो। तर यो अवस्थामा जानुपर्ने बाध्यता मैले देखेको छुइनँ। मैले धेरै कुरा गरिनँ। अघि उहाँ क्याप्टन साहबले भन्नुभयो 55वटा एयरपोर्ट छन्। अब एयरपोर्टमा अब वास्तवमा हाम्रो टुरिज्मको सेक्टर भनेको बढी मात्रामा लुक्ला सोलु नै हो, सोलु नै हो। त्यहाँ अहिले कस्तो समस्या छ, तपाईँहरूले रामेछापबाट लानुहुन्छ, रामेछापमै समस्या भएर प्लेन ल्यान्ड गर्न सकेको छैन। रुम्जाटार हेर्नुभयो, रुम्जाटारमा पनि ठाउँ पुगेको छैन, अलि त्यसको वे त्यसको लेन्थले भ्याएन भन्ने कुरा आएको छ। गर्नुपर्ने काम कतैतिर नगर्ने, नगर्नुपर्ने काम गर्ने अनि जनतामा निराशा पैदा गर्ने कुरा भएको छ।
म अरू धेरै कुरा गर्दिनँ, अघि तपाईँहरूले भन्नुभयो यस्तो बेलामा मन्त्रीहरू के गर्ने, पपुलर हुन भ्याट लगाइदिने। हेर्नुहोस् त, 70 अरब रुपियाँ बाहिर गयो भन्ने समाचार सुनिहाल्नु। गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम गरेकाले यो अवस्था भएको छ। अब नेपालको ध्वजवाहकको कुरा गर्नुभयो, अब म त धेरै कुरा त के गर्ने, त्यहाँ पनि म धेरै पहिलादेखि धेरै मान्छेहरू म चिन्छु, एमडी भएकाहरू। अब कस्तो मान्छे चेयरम्यान हुनुहुन्छ, अब म त चेयरम्यानलाई व्यक्तिगत रूपमा चिन्छु, अधिकारी थर गरेको मान्छे हुनुहुन्छ, युवराज राजाकै युवराज हुनुहुँदो रहेछ। तर नेपाल एयरलाइन्सको चाहिँ महाराज पनि युवराज पनि उहाँ नै भएर सबै काम बिग्रिएको छ। म व्यक्तिगत रूपमा मेरो केही उहाँसँग छैन, तपाईँलाई म भने व्यक्तिगत केही छैन, तर काम गरिदिएदेखि हुन्थ्यो भन्ने छ। त्यहाँ पनि के भने जहिले पनि यसलाई एयरलाइन्स र त्यसलाई चाहिँ दुहुनु गाई बनाउने, घाँस केही नहाल्ने, खुँडो केही खोले नदिने, अनि दुँदा दुँदा रगत मात्रै आउने अवस्था सिर्जना भएको छ। अब नेपालको पर्यटन व्यवसाय त्यस्तै नहोस्, शुभकामना, धन्यवाद।